मलाई कहिलेकाहीँ लाग्छ ओहो मलाई सुदूरपश्चिम यति मनपर्छ
आफ्नो ठाउँ
हैन। यो माफ गर्नु होला, नाम लिने बित्तिकै पनि म भावुक हुन्छु।
बाबु।
यो सङ्गीत भनेको, शास्त्रीय सङ्गीत भनेको एउटा बहुतै गम्भीर एउटा ज्ञान मार्ग पनि हो। यसले बहुत आनन्द दिन्छ। अब आफूलाई मेटाएर चाहिँ नि यसमा साधना गर्ने गरिन्छ क्या। साधनामा अब सङ्गीतबाट मोक्ष पनि पाउँछ भन्छ। अब यो चाहिँ अब कनेक्टेड टु गड भन्छ नि, अब त्यो एउटा अस्तित्वसँग जोड्ने मार्ग हो क्या सङ्गीत भनेको। अब जोड्नु भनेको जोगीहरू मार्फत नै योग गरेपछि त्यो वास्तवमा जोडिने हो क्या वास्तवमा। त्यो चाहिँ कसैले मलाई गीत दिनुभयो भने म धेरै दिनसम्म पढ्छु, त्यो एक दिनमा म बुझ्दैन, सामान्य बुझिन्छ, तर त्यसको गहिराइ खोज्दै जान्छु खोज्दै जान्छु खोज्दै जान्छु, म धुनमा जाँदिनँ, पहिला पहिला त्यसको गहिराइमा जान्छु, उसले के भन्नु खोजेको। यद्यपि कुनै दिन यस्तो होस् कि मैले धुन त म अहिलेको अहिले 10वटा निकालिदिन सक्छु, 20वटा निकालिदिन सक्छु, के त्यो साहित्यको लागि त्यो धुन ठिक छ त?
नमस्ते, तपाईहरुलाई स्वागत छ देशसञ्चारमा। आज हामीसँग हुनुहुन्छ चर्चित गायक तिलकसिंह पेला। के लत बस्यो भन्ने गीत गजल गाएर पछिल्लो समयमा हिट हुनुभएको थियो उहाँ र अहिले पनि हिट हुनुहुन्छ। आज उहाँसँग हामी उहाँका जीवनका पाटाहरूका विषयमा कुराकानी गर्नेछौँ, गीत सङ्गीतका कुराकानी गर्नेछौँ, लेखनका कुरा गर्नेछौँ, सुदूरका भाकाहरूमाथि पनि कुरा गर्नेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु म। सर, तपाईँलाई स्वागत छ देश संसारमा।
हार्दिक धन्यवाद। सम्पूर्ण देशसञ्चार हेरिरहनुभएका मित्रहरूलाई मेरो प्रणाम छ।
करिब 50 सालतिर तपाईँ गायनमा लाग्नु भएको थियो, देखिने गरेर तपाईँको सङ्घर्ष त्योभन्दा अगाडिबाट सुरु भएको थियो। तर 50, 52, 53तिर तपाईँले जब गीत निकाल्नुभयो, तपाईँलाई नचिन्नेहरू कोही थिएन। त्यसपछि तपाईँ अचानक तारा हराए चाहिँ तपाईँ हराउनुभयो। तपाईँ जसरी हराउनु भएको थियो, यो हराइ चाहिँ तपाईँ आफैले रुचाएर हराउनु भएको हो कि अरू कसैको कारणले हराउनु भएको?
बचपनदेखि नै सङ्गीत रुचाउने मान्छे, सङ्गीत चाहिँ बुझ्न खोज्ने मान्छे होइन। तर अब गाउँघरमा त्यस्तो राम्रो माहौल पनि हुन्थेन। पछि मेरो दाइ कृष्णसिंह पेला जो गीत लेख्नुहुन्छ, साहित्यिक रचनाहरू लेख्नुहुन्छ, अनि उहाँले चाहिँ गीत लेखेर मलाई दिनुहुन्थ्यो। त्यति बेला सुरु सुरुमा अब गाउँघरमा गाउँदाखेरि कुनै रफी साहबको गीत मन पर्यो, त्यसको धुनमा दाइले लेखेको गीतलाई गाउने त्यसरी। अनि दाइले मलाई के भन्नुभयो, होइन यो राम्रो भएन, आफ्नै धुन निकाल्नु पर्यो, अर्काको धुनमा आफ्नो गीत गाउनु ठिक हुँदैन, तिमी आफै गाउन सक्छौ भने धुन पनि क्रिएट गर्न सक्छौ, कोसिस गर भन्नुभयो। अनि मैले कोसिस गरेपछि अनि कम्पोजिसन त्यसरी सुरु भयो मेरो गीत लेख्ने, दाइले लेख्ने मैले कम्पोज गर्ने। अनि पछि दाइको, मभन्दा सिनियर दाइ हुनुहुन्छ, दाइको साथी प्रेम दाइ भन्ने, उहाँ टिचर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो। अनि उहाँले के भन्नुभयो भने, ओहो यस्तो राम्रो गीतहरू भयो, कम्पोज गरिसकेको रहेछ, अब एल्बम निकाल्नु पर्यो। एल्बम निकाल्ने भन्ने पनि थाहा थिएन हामीलाई त होइन। अब उहाँ प्रेम दाईलाई चाहिँ थाहा थियो त्यो कुराहरू। त्योभन्दा अगाडि उहाँले के गर्नुभयो भन्दा, उहाँ टिचर भएको कारणले स्कुल स्कुलमा उहाँको अब सबैसँग परिचय हुने, अनि स्कुल स्कुलमा मेरो लाइभ पर्फर्मेन्स गराउनु भयो उहाँले। कुनै दार्चुलामा गएर, त्यहीँ बैतडीमै पनि थुप्रै स्कुलहरूमा, कलेजहरूमा, अनि त्यहाँको मान्छेहरूले पनि खुब मन पराउनु भयो त्यति बेला, त्यो रेकर्ड नहुँदै। त्यसपछि हामी रेकर्डिङको क्रममा आयौँ। पछि अब रेकर्डिङ भइसकेपछि अब अहिले तपाईँले जसरी मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ त्यस्तै गरी अब अहिलेको जस्तो अब थुप्रै सञ्चार माध्यमको विकास त भइसकेको थिएन त्यो बेलामा। सामान्य पत्रिकामा, अब रेडियोमा होइन, यस्तो यस्तो ठाउँमा चाहिँ स्टेजहरूमा बोलाउने गर्थ्यो मलाई। त्यहाँ गएँ, अब गीत रेकर्ड गरेर हुन्छ भन्ने अग्रजहरूले भन्नुभयो, ल गरौँ त भन्यो, गरियो। त्यसपछि पत्र पत्रिकामा आएर हुन्छ, रेडियोमा आएर हुन्छ भन्यो, त्यसले पनि नाम त आयो तर केही पनि भएन। मेरो इच्छा भनेको चाहिँ सङ्गीत कसरी बुझ्ने, कसरी सिक्ने, कसरी जान्ने, सङ्गीत के हो भन्ने नै मेरो खोज थियो बचपनदेखि नै। सङ्गीत मलाई भित्रैदेखि मन पर्थ्यो, अहिले पनि मनपर्छ होइन। तर अब त्यो स्टेजमा गएर, रेडियोमा गएर, अब पत्र पत्रिकाहरूमा मेरो इन्टरभ्यू छापिएर मलाई त्यसले खासै सन्तुष्टि दिएन। अरूको लागि त्यो अब आफन्तहरूको लागि महत्त्वको विषय रह्यो होला, तर मलाई चाहिँ त्यसले सन्तुष्टि दिएन, झन् त्यसले के गर्न थाल्यो भने घोच्न थाल्यो, मलाई पीडा दिन थाल्यो त्यसले। ओहो, मलाई त केही पनि आउँदैन, सङ्गीत भने कस्तो हो के हो केही थाहै छैन। स्टेजमा गयो भने ताली आउने, सिटी बजाउने, अब होइन त्यस्तो गर्ने, त्यो एक किसिमको अरू स्याबासी दिने व्यक्तिहरूले, त्यसले पनि मलाई झन्झन पीडा दिन थाल्यो। त्यो कुराले पनि आखिर म चाहिँ मलाई सङ्गीत म कतिको जान्दछु, कतिको बुझेको छु भन्ने कुरा मलाई त थाहा छ नि त, अरूले मलाई जसरी हेरे पनि होइन। अनि त्यो कुराले मलाई बडो नरमाइलो फिल हुन थाल्यो। त्यसपछि म सिक्ने क्रममा लागेँ, गम्भीर बनायो त्यसले।
तपाईँलाई गम्भीर बनाउँदै लग्यो।
अनि मलाई सिक्ने उसको लागि अनि म काठमाडौँ आइपुगेँ। त्यसपछि मैले अब त्यति बेला उताबाट यहाँ आउँदाखेरि अब कुन गुरु कहाँ सिक्ने, कहाँ कुन ठाउँमा सिक्ने भन्ने कुरा पनि हामीलाई जानकारी हुँदैन। प्रत्येक ठाउँमा पाठशालाहरू खोलिएका हुन्छन्, यहाँ जाऊ त्यहाँ पनि राम्रै होला भन्ने लाग्ने भयो, आफूलाई त थाहा छैन त्यसको बारेमा। पछि 4-5 वर्षपछि मैले धेरै ठाउँमा मलाई चाहे जस्तो शिक्षा नभेटाएपछि अनि अन्तिममा मैले 4-5 वर्षपछि मेरा श्रद्धेय गुरुजी पण्डित धनबहादुर गोपालीज्यूसँग मैले रिक्वेस्ट गरेँ कि गुरुजी मलाई शिष्य स्वीकार गर्नुहोस्। अनि त्योभन्दा अगाडि अब मेरो त्यो सङ्गीत सिक्नुभन्दा अगाडि अब एल्बम पनि मैले निकालिसकेको थिएँ, रेडियोमा पनि भोइस टेस्ट पास गरिसकेको थिएँ आधुनिक गीतमा। अनि गुरुहरूको माझमा भनौँ न, आम व्यक्तिहरूले मलाई नचिने पनि गुरुहरूले यो राम्रो विद्यार्थी हो भन्ने किसिमले चिन्नुहुन्थ्यो। धनबहादुर गुरुजीले पनि मलाई चिन्नुभएको थियो। पछि उहाँले भर्नै लिन मान्नु भएन, तिमी अब अर्कै ठाउँमा सिक्छ, अब सिकिराख ठिक छ, फेरि फरक फरक टेक्निक भयो भने पनि तिमीलाई अप्ठ्यारो होला भन्ने कुरा गर्नुभयो। पछि मैले होइन म हजुरसँगै सिक्ने हो भनेर एकदम रिक्वेस्ट गरेपछि बल्ल मान्नुभयो। अनि उहाँसँग मैले 10 वर्ष लगभग उहाँको सानिध्यमा सिक्ने मौका पाएँ। पछि फेरि म बनारस गएर पण्डित देवाशिष दे मेरो गुरुजीसँग पनि अहिले पनि म बिचबिचमा जान्छु, सिकिरहेको छु म अझै पनि।
भनेपछि सिकाइको चरणमा तपाईँ हराउनुभयो,
हजुर एकदम, किनभने यो त अब यस्तो खोज हो कि जुन चाहिँ जति भित्र बुझ्दै गयो त्यति खोज्दै जान मन लाग्छ होइन। साधना भनेको कस्तो भन्दाखेरि आफूभित्र भएका कमी कमजोरीहरूलाई गुरुहरूले दिनुभएका विभिन्न जुन एउटा टेक्निकहरू हुन्छन् त्यो अपनाउँदै आफूलाई हेर्दै आफै गायक बन्ने, आफै आलोचक बन्ने, आफै दर्शक श्रोता बन्ने होइन, आफ्नो आलोचक आफै बन्ने किसिमले चाहिँ नि हजुर त्यसरी चाहिँ नि जाँदै गर्ने।
बुझाइलाई अझ फराकिलो बनाउँदै जानुभयो। तपाईँ बैतडीमा जन्मिनुभयो, हुर्किनुभयो, तराई झर्नुभयो, गीत सङ्गीतमै लाग्नुभयो, फेरि काठमाडौँ आउनुभयो, गीत सङ्गीतमै लाग्नुभयो। तपाईँको आफ्नो किसिमको विनम्रता छ, तपाईँ खारिँदै जानुभयो, तपाईँको साधनामा तपाईँ लीन हुँदै जानुभयो। पछिल्लो समय युट्युबको जमाना अझ भनौँ न आइसकेपछि अथवा कुनै पनि चिज झट्ट मिडियामा आउन सक्छ भन्ने बेला यो तपाईँले यस्तो गीत ल्याउनु भयो, के लत बस्यो अथवा गजल, तपाईँलाई रातारात हिट बनायो। तपाईँ कता कता हराउनु भएको थियो, सिकाइमा तपाईँ डुब्नु भएको थियो, तपाईँलाई फर्काइदियो। गुमनाम हुनुहुन्थ्यो, फेरि नामी बनाइदियो। अब तपाईँलाई गुमनाम हुने रहर त छैन।
होइन, गुमनाम अब कस्तो कि अब यो नामले धेरै नै नोक्सानी बढाउँछ क्या मान्छेलाई। खासमा वास्तवमा यो सङ्गीत भनेको, शास्त्रीय सङ्गीत भनेको एउटा बहुतै गम्भीर एउटा ज्ञान मार्ग पनि हो, यसले बहुत आनन्द दिन्छ। अब आफूलाई मेटाएर चाहिँ नि यसमा साधना गर्ने गरिन्छ क्या। साधनामा अब सङ्गीतबाट मोक्ष पनि पाउँछ भन्छ। हामीले के अनुभव गर्छौँ भने वास्तवमा जब साधनामा डुबिन्छ तब व्यक्ति रहँदैन कि त्यहाँ केवल सङ्गीत रहन्छ। मलाई त्यस्तो अनुभव हुन्छ जब अब मान्छेहरूको बिचमा पनि म कहिलेकाहीँ हराउँछु, कोही छैन, म पनि छैन, कोही छैन, के छ, केवल सङ्गीत छ भने जस्तो लाग्छ होइन। त्यस्तो टेक्निक हो यो सङ्गीतको साधना भनेको। त्यसले गर्दाखेरि अब को हिट भयो को भएन, कसको कति नाम आयो, यो कुराहरू खासै महत्त्व राख्दैन होइन। दोस्रो त्यो केलत बस्यो चाहिँ आम व्यक्तिहरूले मन पराइदिनु भयो, त्यसको लागि म उहाँप्रति सधैँ आभारी नै छु। त्यसको कारण के हुनसक्छ भन्दाखेरिमा जब तपाईँले केही चाहना राख्नुहुन्छ नि, जस्तो डिमान्ड गर्नुहुन्छ भने तपाईँले नपाउनु पनि सक्नुहुन्छ। त्यसमा कुनै डिमान्ड थिएन, न कुनै हिट हुने योजना थियो, न अरूले यस्तो मन पराउँछ हामीले यस्तो गर्नुपर्छ भन्ने योजना थियो। त्यो युट्युब च्यानल त मेरो विद्यार्थीहरूले गुरुको पुरानो गीतहरूलाई चाहिँ अब अर्काइभको रूपमा सुरक्षित राखिदिनुपर्छ भनेर बनाइदिएका हुन्, त्यसैमा हामीले त्यसलाई राखेको। मैले डाक्टर साहबलाई, हाम्रो गजलकार प्रदीप मैनाली सरलाई हेर्नु सर, अब तपाईँले गाउने भन्नुभयो, मैले गाइदिएँ, अब यो चाहिँ फेरि हिट भएन भन्नु होला, त्यो भन्दा मेरो च्यानल पनि सब्सक्राइब पनि धेरै छैन होइन, अब मेरोमा के भन्छ अब भ्युजहरू पनि छैन, मैले त एउटा अर्काइभ राख्नको लागि मेरो विद्यार्थीहरूले बनाइदिएको, बरु कुनै ठुलो च्यानलहरूमा तपाईँले दिनुभयो भने मलाई केही आपत्ति छैन भनेको, होइन होइन तपाईँकोमै राख्नुहोस् भन्नुभयो उहाँले। त्यस्तो हामीलाई त्यस्तो केही पनि थिएन। अचानक अब त्यो अस्तित्वले के गराउँछ भन्दाखेरि जब तपाईँ कुनै कुराको डिमान्ड गर्नुहुन्न त्यसपछि दिन्छ भन्ने लाग्छ मलाई, त्यस्तै भएको हुनुपर्छ भन्ने। म चाहिँ जति भाग्न खोज्थेँ समयले भाग्न दिएन, आखिर यहाँहरूको सामुन्ने यसले ल्याएर छोड्यो।
लुक्न खोज्नुभयो तर नामले तपाईँलाई पछ्यायो।
त्यस्तो त्यो भएको हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको गीत सङ्गीतको यात्रा हेर्दा, तपाईँले चाहेको बाटो हेर्दा, सँगसँगै शास्त्रीय सङ्गीत सँगसँगै तपाईँले चाहेको बाटो सँगसँगै हेर्दाखेरि सङ्घर्षपूर्ण छ। त्यो सङ्घर्षपूर्ण यात्रा कति कहाली लाग्दो लाग्छ, कति रोचक लाग्छ?
यस्तो हुन्छ, जस्तै हरेक विधामा बाधा अडचनहरू आउँछन् भनौँ न अब कुनै पनि यात्रामा, तर तपाईँले जुन यात्राको लागि आफ्नो लक्ष्य बनाउनु भएको छ ती कुराहरू सामान्य लाग्छन् कि, किनभने तपाईँले रोजेर लिनुभएको हो नि त त्यो पीडा त। तपाईँले जब रोजेर लिनुभएको छ भने त अब त्यहाँनिर त तपाईँले गुनासो गर्ने पनि त ठाउँ छैन। मलाई कहिलेकाहीँ लाग्छ ओहो मलाई सुदूरपश्चिम यति मनपर्छ
आफ्नो ठाउँ
होइन, यो माफ गर्नु होला, नाम लिने बित्तिकै पनि म भावुक हुन्छु।
बाबु हुन्छ।
अब यहाँ काठमाडौँमा जबकि मलाई बस्नै मन लाग्दैन, तर सङ्गीतले मलाई यहाँको यहीँ नै राख्यो क्या होइन। अब यसको पीडा आफ्नो ठाउँमा होला, कहिलेकाहीँ लाग्छ होइन, अब ओहो आफ्नो ठाउँमा हुन्थ्यो भने अहिले म महाकालीमा हुन्थेँ, अहिले म हिमालमा हुन्थेँ, अपि हिमाल हेर्थेँ म होइन, त्यस्तो कुराहरू सोचिन्छ कहिलेकाहीँ।
त्यहाँको लोक संस्कृति, त्यहाँको आफ्नो भाषा, देउडा गाउनुहुन्थ्यो, हो नि, हो हो,
तर त्यहाँको लोक, त्यहाँको डेउडा गाउँथेँ म, ठाडो खेल खेल्थेँ होइन, अब गौरा चौते चैतोलहरूमा घुमिन्थ्यो, त्यो भइन्थ्यो, सब आफन्तहरूसँग रमाइलो हुन्थ्यो।
घर परिवारसँग भइन्थ्यो।
तर अब साधनामा लागेपछि के हुन्छ भन्दाखेरि ती सब कुराहरू चाहिँ गुमाउनु पर्दाखेरि एक किसिमको भावनात्मक पीडा त हुन्छ, तर आफ्नो खुसी पनि त त्यसैमा छ नि। आफ्नो साधनाले भित्र आनन्दित बनाइरहेको छ, फेरि आफन्तहरूलाई पनि आनन्दित बनाइरहेको छ, मेरो सुदूरपश्चिमेली मित्रहरूलाई पनि त त्यसले आनन्दित बनाइरहेको छ होइन। एउटा सुदूरपश्चिमको छोरा जब केही सङ्गीतमा राम्रो गरिरहेछ भने त्यसमा उहाँहरूले खुसी मनाउनुहुन्छ। त्यस्तो।
ठिक छ, मैले तपाईँलाई रोकेँ, तपाईँ भावुक हुनुभयो एकदम होइन, सुदूरपश्चिमलाई सम्झिनुभयो, घर परिवार सम्झिनुभयो, माटो सम्झिनुभयो, एकदम खुसी लाग्यो। तपाईँ हराएपछि धेरैले भन्ने गर्छन् तपाईँलाई साङ्गीतिक क्षेत्रको जोगी भनेर, तपाईँ आफूलाई जोगी भन्न रुचाउनुहुन्छ?
अब यो चाहिँ अब कनेक्टेड टु गड भन्छ नि, अब त्यो एउटा अस्तित्वसँग जोड्ने मार्ग हो क्या सङ्गीत भनेको। अब जोड्नु भनेको जोगीहरू मार्फत नै योग गरेपछि त्यो वास्तवमा जोडिने हो क्या। वास्तवमा त्यो चाहिँ जीवनलाई यसले बहुतै आनन्दित बनाउँछ। म बहुत खुसी छु यो सङ्गीत यात्रामा। जो जो मित्रहरूले अथवा अग्रजहरूले मलाई आशीर्वादका साथ यसमा लाग्ने प्रेरणा दिनुभयो, उहाँहरूप्रति म सधैँ आभारी रहन्छु।
गाउँ सम्झ्यौँ, माटो सम्झ्यौँ, सुदूरपश्चिम सम्झ्यौँ, अलिकति हामी सुदूरपश्चिमकै गीत सङ्गीतको कुरा गरौँ। तपाईँले केही समय अगाडि देउसरा आइगई भन्ने गीत ल्याउनु भयो।
हजुर,
गीत बुझ्नेहरूले चाहिँ के भनिरहेका छन् भने यो देउडै चाहिँ होइन कि भन्छन्, के हो त? आधुनिक देउडा हो यो? तपाईँले यसलाई कसरी बुझाउनुहुन्छ?
सही प्रश्न गर्नुभयो। अब देउडा भनेको कस्तो भन्दाखेरि अब केही धुनहरू छन् हाम्रा सुदूरपश्चिममा गाइने, जुन चाहिँ धेरै पहिला अग्रजहरूले गाइसक्नु भएको छ, त्यही धुनलाई लिएर अब गाउँदाखेरि त्यति स्वाद आउँदैन होइन। त्यस कारणले पनि मैले नयाँ धुन खोजेर, शब्द त हाम्रै उताको हो, भाषा हाम्रै उताको हो, सुदूरपश्चिमेली भाषा, अझ मानसखण्डीय भाषा भनौँ न त्यसलाई। मानसखण्ड भन्नाले हाम्रो अब काली कर्णाली त्यसको अन्तिम हुन्छ, सुरुवात अब कुमाउँ गढवालदेखि हुन्छ। यो सबै संस्कृति हाम्रो काली कर्णाली कुमाउँ गढवाल एउटै संस्कृति चाहिँ हाम्रो चल्छ। त भाषा पनि कहीँ न कहीँ एकअर्का जिल्लाको थोरै थोरै धेरै पर्सेन्ट चाहिँ मिल्छ। र त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो ट्रेडिसनल धुनहरू चाहिँ त्यसमा एक्ज्याक्ट छैन, तर त्यहाँ प्रयोग गरिने जुन जस्तो हाम्रो शास्त्रीय सङ्गीतको भाषामा राग भन्छ नि, धानी राग, अब धानी राग अन्तर्गत त्यो गीत कम्पोज भएको छ। जबकि हाम्रो उताका देउडाहरू विशेष गरी धानी राग, दुर्गा राग, भूपाली राग यस्तो यस्तो बेसमा कम्पोजिसन भएका पुराना गाइराखेका अग्रजहरूले गाइराखेका धुनहरू त्यसरी सुनिन्छ। त यो धानी पनि एकदमै बढी प्रचलित रागमध्ये पर्छ, हाम्रो उताको धुनसँग एकदम 100% मिल्ने राग हो। त्यसको बेसमा बसेर मैले हाम्रो भाषा अनि धानी राग शास्त्रीय सङ्गीत बेसमा बसेर यसलाई चाहिँ हामीले हाम्रो भाषालाई अब शास्त्रीय सङ्गीत भनेको त अब वर्ल्ड वाइड भइसक्यो होइन, अब एक त यो सङ्गीतको रुट पनि हो। त्यो बेसमा हामीले चाहिने सङ्गीत हाम्रो भाषालाई चाहिने कम्पोजमा सङ्गीतबद्ध गरेर आम व्यक्तिहरूको माझमा राख्यौँ भने त्यसले के गर्छ, एउटा त शास्त्रीय सङ्गीत बुझ्नेहरूको लागि पनि त्यो राम्रो भयो। भाषा हाम्रो जो हाम्रो भाषा बुझ्नुहुन्छ उहाँहरूले सङ्गीत नबुझे पनि भाषा त बुझ्नुहुन्छ, हाम्रो लागि हाम्रो क्षेत्रको लागि समस्या भएन। र जसले भाषा बुझ्दैन त्यसले सङ्गीतको मार्फत त्यो गीतलाई बुझ्न खोज्छ, अथवा भविष्यमा कुनै दिन आज नखोज्यो भने पनि त्यो त अर्काइभको रूपमा रहिराखेको छ, भोलि कुनै दिन त्यस विषयमा यो के रहेछ त भन्ने किसिमले कुनै सङ्गीत बुझेका मान्छेहरूले खोज्ने ठाउँ त्यहाँ तमाम छ। किनभने त्यसमा आलाप पनि छ, तान पनि छ शास्त्रीय सङ्गीतको ऊ गरिएको, र गायकीको पक्ष त त्यसमा शास्त्रीय सङ्गीत बेसको छँदैछ, र भाषा विशुद्ध हाम्रो सुदूरपश्चिमेली भाषा प्रयोग भएको छ। त्यसरी मैले हाम्रो भाषालाई चाहिँ अब अन्य भाषाभाषी अन्य ठाउँका व्यक्तिहरूसम्म पनि पुर्याउने कोसिस मैले गरेको।
म अब यसैमा जोड्न के चाहेँ भने सर, तपाईँ शास्त्रीय सङ्गीतको गुरु अहिलेका युवा पुस्ताका लागि
गुरु त होइन, म एउटा साधक मात्रै हो।
है, तपाईँ गजल गीतमा रमाइराख्नु भएको छ, तर तपाईँ जुन माटो भूमि सुदूर पश्चिमबाट जहाँबाट आउनुभयो, तपाईँले गाउनुपर्ने खास गीत अझै बढी देउडा थियो भन्ने सङ्गीत बुझ्नेहरूले भनिरहेछन्। तपाईँले गीत देउडा किन गाउनु भएन भनेर तपाईँका फ्यानहरू पनि खोजिरहेका छन्। जस्तै तपाईँले ठाडी भाका किन गाउनु भएन अथवा देउडा किन गाउनु भएन भन्नेहरू छन्। खासमा तपाईँले गीत गजल मात्रै रोज्नु भएको हो कि अथवा देउडा गीत गाउने फेरि पनि रहर छ कि त्यस्तो कम्पोजिसन नपाएर हो कि के हो सर यो विषय चाहिँ?
राम्रो प्रश्न गर्नुभयो। त्यस्तो केही पनि होइन, मेरो चाहिँ सङ्गीत सिक्ने रहर थियो, अझै पनि छ। त्यो देउडा त्यो त मेरो रगत रगतमा बगेको सङ्गीत हो होइन, त्यो त मेरो आफ्नो सङ्गीत हो। ठाडी भाका, देउडा, ठाडो खेल अथवा फाग सगुना, योहरू यिनीहरूलाई त मैले चाह्यो भने कुनै पनि बेला गाउन सक्छु, त्यो मेरो रगरगमा छ। तर मैले सङ्गीत के हो, जस्तो ताल के हो, सुर के हो, होइन, भाव के हो, रस के हो, राग के हो, यो कुरा त मैले देउडा गाएर त सिक्न सक्दैन थिएँ होइन। अब जस्तै भोलि पर्सि हामीले आफ्नो क्षेत्रमा साङ्गीतिक केही तालिमहरू सुरुवात गऱ्यौँ भने भविष्यमा मेरो त्यो पनि योजना छ, यदि समयले साथ दियो भने होइन। म के चाहन्छु भने हाम्रा सुदूरपश्चिमेली मित्रहरूले अथवा कुनै पनि क्षेत्रका मित्रहरूले आफ्नै घरमा बसेर सङ्गीत सिक्ने माहौल पाउन् भन्ने लाग्छ मलाई चाहिँ। म काठमाडौँ सङ्गीत सिक्नकै लागि यहाँदेखि बनारसम्म पुग्नु पर्यो। यदि मेरो घर नजिक कुनै गुरु मैले भेटाएको भए म कहीँ पनि जान्थेन, घर छोडेर किन यहाँ वनवासी भइराख्नु पर्थ्यो होइन। ल हामीले त पाएनौँ, तर म चाहन्छु कि अबका पिँढीले आफ्नै ठाउँमा बसेर राम्रो सङ्गीत शिक्षा हासिल गर्न पाउन् भन्ने लाग्छ। त्यसैले मैले मेरो चाहिने चाहना के रह्यो भन्दा देउडा गाउनुभन्दा पनि पहिला मैले सङ्गीत सिक्नुपर्छ, त्यो त मेरो सङ्गीत हो, मेरो गीत हो, जतिखेर पनि म गाउन सक्छु भन्ने उद्देश्यले मैले त्यो मार्ग अपनाएको हो। हुँदाहुँदै के भयो त, यो त 2-4 महिना सिकेर त नहुँदो रहेछ, यो त जिन्दगीभरि सिकेर पनि कम हुँदो रहेछ यो त होइन। त्यस्तो त्यस्तो बाध्यता भयो। त्यसपछि म यताको यतै हराएँ। तर पनि मेरो मस्तिष्कमा, मेरो हृदयमा के छ भने एक न एक दिन सुदूरपश्चिममा हामी सङ्गीतको चाहिँ केही न केही माहौल अवश्य बनाउँछौँ भन्ने लाग्छ मलाई चाहिँ।
गीत सङ्गीत गम्भीर रूपमा लाग्नुभयो र 2061 सालतिरबाट तपाईँले श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशाला सुरुवात गर्नुभयो।
हजुर अवश्य,
आफू पनि सिक्दै हुनुहुन्थ्यो र सिकाउने प्रक्रिया पनि अगाडि बढाउनु भयो र आफूलाई अझै गीत सङ्गीतको फराकिलो दायराभित्र लैजानुभयो।
जरुर।
तर तपाईँलाई चिन्नेहरूले, सुदूरपश्चिमवासीहरूले चाहिँ के भन्छन् भने जति देउडा अथवा ठाडी भाका गाउनुपर्ने हो उहाँले गाइदिनु भएन, यसलाई स्वीकार्नुहुन्छ?
हो, ठिक हो, उहाँहरूले भन्नुभएको सही हो। एउटा त मैले के भयो भने म चाहिँ एल्बमको मार्फत मैले बजारमा आउन 2054-55 देखि नै छोडिदिएँ। समस्या त्यहाँनिर हो क्या, म नगाउने भन्दा पनि मैले बजारमा आउने कुराको लागि कहिल्यै सोच्दै सोचिनँ, अहिले पनि म सोच्दिनँ। 81 अब त्यो कारणवश त्यो केलत बस्यो, बिचमा आयो। त्योभन्दा अगाडि निर्जन किनारसँग भनेर मैले 8वटा गीत गजलहरूको एउटा सङ्ग्रह निकालेँ 2-4 वर्ष अगाडि। त्यो चाहिँ 23 वर्षपछि थियो मेरो एल्बम। त्यो किन थियो त भन्दाखेरि मैले त्यति बेला जति बेला मलाई गीत सङ्गीत म गाउँछु भन्ने लाग्थ्यो त्यति बेलै कम्पोज गरिएका केही धुनहरू थिए विभिन्न गीतकार गजलकारहरूका। अब मेरो कपीमै 23-24 वर्षसम्म ती अनुबन्धित थिए भनौँ न, कपीमै त्यो कैद भइरहेका थिए। अनि मेरो विद्यार्थीहरूलाई कहिलेकाहीँ सिकाउँदाखेरि त्यो कम्पोजिसन सुन्दाखेरि ओहो गुरुको यस्तो राम्रो कम्पोजिसनहरू छ, यिनीहरूलाई त रेकर्ड गर्नुपर्छ भन्ने कुरा विद्यार्थीहरूबाट पनि आउँथ्यो। र ती गजलकार गीतकार मित्रहरू जसले मेरो स्वभावले गर्दा रेकर्ड गरिहाल्नुहोस् भन्नुहुन्थेन, तर मेरो गीत रेकर्ड भइदिएको भए, त्यो कम्पोज भइसकेको गीत रेकर्ड भइदिएको भए हुन्थ्यो त उहाँहरूलाई लाग्थ्यो। त्यो उहाँहरूको चाहिने गीत चाहिँ मेरो डायरीमै सीमित नरहोस् भनेर मैले त्यो आफ्नो अर्काइभमा त्यो उहाँहरूको गीतहरूलाई राखेको हो यो बिचमा। त्यसपछि पनि मलाई चाहिँ अझ अर्को गीत निकालौँ अर्को गीत निकालौँ भन्ने सोच कहिले पनि आएन। 81 अब डाक्टर प्रदीप मैनाली सर आउनुभयो, कहाँबाट सुनेर अथवा तपाईँको एउटा मेरो कम्पोज गरिदिनु पर्यो भन्ने किसिमको कुरा आएपछि मैले उहाँलाई पनि धेरै पटक चाहिँ नि त्यो कुरामा चासो दिएन। पछि अब एउटा फ्रेन्डसिप पनि भइसक्यो, अन्त्यमा म बाध्य नै भएँ त्यो गर्नलाई। त्यसरी त्यसरी भएको हो कि त्यो 81 भइदियो के त भन्दाखेरि त्यो सबैले मन पराइदिनु भयो। त्यस कारणले म त्यसरी बजारमा देखा परेको हो, नत्र मेरो चाहना अहिले पनि कहिल्यै पनि बजारमा आउने, मैले गीत निकालेर हिट हुने भन्ने त्यस्तो सोच मेरो दिमागमा कहिल्यै पनि आएन।
सरले अघि भर्खर एउटा कुरा जोड्नु भएको थियो कि हाम्रो सुदूरपश्चिमको धेरै गीत सङ्गीतहरूमा चाहिँ विशेष गरेर कुमाउँ गढवालतिरको प्रभाव पर्छ भनेर। जसरी नेपाली गीत सङ्गीतमा चाहिँ हिन्दी भाषाको प्रभाव छ, त्यसै गरी सुदूरपश्चिमको लोक भाकाहरूमा चाहिँ त्यो अलिकति भाषा जस्तो मिल्ने भएको हुनाले, रहनसहन मिल्ने भएको हुनाले पनि कुमाउँ गढवालको प्रभाव देखिन्छ। यो प्रभाव चाहिँ कतिको सकारात्मक छ?
म यसलाई प्रभाव मान्दिनँ, किन भन्दाखेरि त्यो कुमाउँ गढवाल र हाम्रो यो सुदूरपश्चिम र काली कर्णाली भनौँ न, यो परिवेश हाम्रो एउटै कल्चर, एउटै संस्कार, एउटै सभ्यता हो के। त्यो के त्यसलाई मानसखण्डीय सभ्यता भनिन्छ, मानसखण्डीय सभ्यता हो। त्यो त हाम्रै क्षेत्र हो नि एक हिसाबले भन्ने हो भने। खासमा अब भारतको कुरा गर्ने हो भने त्यो त भारत त्यति बेला त होइन, त्यो त सन् 47 पछि आएको हो नि त। सन् 1947मा त भारतलाई चाहिँ अङ्ग्रेजहरूले ल तिमीहरू गर भनेर छोडेको हो, त्योभन्दा अगाडि त त्यो हाम्रो नेपाल हो। र मानसखण्डीय जुन संस्कृति छ त्यो संस्कृति चाहिँ हाम्रो काली कर्णाली, अब कुमाउँ गढवालदेखि काली कर्णालीको उद्गमसम्म पर्छ। त्यसैले त्यसको प्रभाव भन्नु नै पर्दैन, त्यो हाम्रै कल्चर हो क्या, त्यो चाहिँ त्यो सबै हाम्रै कल्चर हो। अब अहिले बाध्यतावश महाकालीले देश छुट्यायो, त्यो अलग कुरा हो, तर तैपनि त्यो संस्कार, त्यो सभ्यता त्यो चाहिँ सही रहिरहन्छ। त्यो चाहिँ
जस्तो देउडा गीत, ठाडी भाकाहरू जस्तै डिग्राबादीले गाइराख्नु भएको छ, अहिले पनि हाम्रो भोजराज दाईहरूले गाउनु भएको छ होइन, अन्य कलाकार गायकहरूले गाइराख्नु भएको छ। यसरी हेर्दाखेरि त्यो हाम्रो सुदूरपश्चिमको गीतहरूले चाहिँ केन्द्रसँग कतिको नजिक हुन सकेको छ, तपाईँ केन्द्रबाट हेर्दाखेरि कहाँ देख्नुहुन्छ?
त्यो पनि राम्रो प्रश्न हो। यस्तो छ, एउटा त भाषाले पनि फरक पार्छ, किनभने भाषा नबुझुन्जेलसम्म अर्को मान्छेले त्यसलाई रुचाउन सक्दैन। अर्को दोस्रो कुरा के हो भन्दाखेरि हामीले त्यसलाई चाहिँ जस्तै अब हामी कलाकारहरूमा पनि केही कमी कमजोरी छ कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि केन्द्रका सङ्गीतज्ञहरूको मासमा आफूलाई उभ्याउनको लागि सङ्गीतको ज्ञान पनि हामीले लिनुपर्ने हुन्छ क्या।
विधिगत रूपमा,
हो, विधिवत रूपमा हामीले आफूले गाउने कुरा, हाम्रो आवाज मिठो छ त्यो अलग कुरा हो, तर हामीले त्यो राष्ट्रका जो सङ्गीतज्ञहरू छन्, ज्ञानीहरू हुनुहुन्छ सङ्गीत विधामा, उहाँहरूको अगाडि साङ्गीतिक ज्ञानको हिसाबले कतिको उभिन सक्षम छौँ त भन्ने कुरामा पनि भर पर्छ एउटा। किनभने तब पो बल्ल कलाकारहरूको केन्द्रीय स्तरका कलाकारहरूको अगाडि आफू पनि त्यही स्तरमा त्यही ज्ञानका साथ उभिन सकियो भने उहाँहरू मार्फत पनि हाम्रो चाहिने सङ्गीत चाहिँ प्रमोट हुन सक्छ, होइन। अर्को दोस्रो कुरा के भन्दा हाम्रो जुन स्थानीय सरकार छ अहिले, स्थानीय सरकारले हाम्रो कला संस्कृतिप्रति एउटा अलग्गै अभियान चलाउनु पर्ने थियो कला संस्कृतिको लागि, त्यो पनि केही खासै गरिएको देखिँदैन। अथवा केन्द्रबाटै पनि राज्यले साहित्य सङ्गीत कलाको लागि चाहिँ के नै गरेको छ ल भन्नुहोस्, म त केही पनि गरेको देख्दिनँ। अब केही सङ्घ संस्थाहरू छन्, दुई चारवटा नाम लिनु पर्दाखेरि सङ्गीत नाट्य एकाडेमी भन्ने छ, राष्ट्रिय नाचघर छ, सांस्कृतिक संस्थान भन्छ, रेडियो नेपाल, पहिला सङ्गीत महाशाखा भन्ने थियो, अहिले त त्यो पनि हटायो होइन, सानो राखेको छ। अब त्यहाँ थुप्रै सङ्गीतज्ञहरूको चाहिँ लागि चाहिँ ठाउँ हुन्थ्यो होइन, त्यो हटायो। अब नेपाल टेलिभिजनमा कला संस्कृति सम्बन्धी कार्यक्रमहरू आउँथे, त्यो पनि हट्यो। त राज्यको तर्फबाट ठुलो चाहिने कमजोरी भएको छ। पहिला रेडियो नेपालमा भाषाभाषीका गीतहरू पनि कमसेकम रेकर्ड हुने, उहाँहरूलाई अगाडि बढाउने भन्ने खालको त्यस्ता कार्यक्रमहरू आउँथ्यो, अहिले त्यो पनि सब हट्यो। राज्यको नीति पनि राम्रो भएन, हामी कलाकारहरूमा पनि केही कमी कमजोरीहरू रह्यो। भाषाको समस्या त हाम्रो छँदैछ। भाषा त अब जस्तो अब पूर्वेलीहरूले हाम्रो भाषा बुझ्दैनन्, अर्कोले अर्को भाषा बुझ्दैन। हाम्रो चाहिँ छुट्टै भाषा, नेपाली भाषाभन्दा छुट्टै अलग्गै भएको हुनाले पनि अरूहरूलाई हाम्रो भाषा बुझ्नलाई कठिन भएको हुनाले पनि हामीलाई आफ्नो सङ्गीतलाई चाहिँ प्रमोट गर्न गाह्रो भइराखेको छ। मुख्य कुरा त राज्यको एउटा नीति भएन, अर्को हामी कलाकारहरूमा पनि त्यो हिसाब किताबको चाहिने जागरुकता भएन भन्ने लाग्छ मलाई चाहिँ।
पछिल्लो समयमा हाम्रा सुदूरपश्चिमका भाकाहरू गाउने स्रष्टाहरू चाहिँ मञ्चहरूमा बढी देखिन्छन्, रियालिटी सोहरूमा बढी देखिन्छन्, गाइ पनि रहेछन्, जिती पनि रहेछन्। त्यसको एउटा उदाहरण पछिल्लो समय रवि ओड लिन सकिन्छ। कलाकारहरू आइरहेछन्, गीत सङ्गीत उत्पादन भइरहेछ, तर जति छाउनु पर्ने हो सुदूरपश्चिमका गीतहरू जति उठ्नुपर्ने उठ्न सकेको छैन भनिन्छ। यसलाई मैले किन जोड्न चाहेँ भने हाम्रो देउडा गीत, ठाडी भाकाहरू, यो भाका जसरी अगाडि बढ्नुपर्ने थियो बढ्न सकेको छैन।
त्यही हामी कहाँ साधनाको कमी छ क्या। स्पष्ट रूपमा भन्नुपर्दाखेरि हामीले तपाईँले अघि भन्नुभयो नि, जित्ने, मञ्च खोज्ने यस्तो प्रवृत्ति चाहिँ देश विदेश घुम्ने, आफ्नो चाहिने कसरी हुन्छ नाम कमाउने, कुन मन्त्रालयमा गएर हुन्छ कि वा कुन संस्थामा गएर हुन्छ कि नेताको पछाडि लागेर हुन्छ कि आफूलाई आफ्नो चाहिने पूर्ति गर्ने संस्कार हामीमा धेरै छ, जसले गर्दा ऊ एउटा कलाकारले त चाहिँ देश विदेश घुम्ला, कुनै जित्ला के गर्ला। जस्तै अब हाम्रो माफ गर्नु होला रवि ओड हाम्रो भाइ, उसले जित्यो, त्यो जित्नुको पछाडि कस्तो छ भन्दाखेरि भोटिङको आधारमा कुनै व्यक्तिले जित्छ भने त्यसलाई म जित भन्दिनँ। यद्यपि मेरो भाइले जितेको छ म खुसी नै छु हो, त्यसरी त्यो अर्थमा नलिनु होला त्यसलाई। तर के त भन्दा ज्ञानको आधारमा जितोस् क्या कसैले, आफूलाई जितोस् उसले, अरूलाई होइन। म अहिले यो म कुनै यस्ता कुराहरूको विरोधी होइन, तर के भने दुई चार दिनको भिडले वा वा भन्ने भिडले कति दिन सपोर्ट गर्ला, त्यसले कसलाई नोक्सानी भयो? रवि ओडलाई नोक्सानी भएन, सुदूरपश्चिम सिङ्गोलाई नोक्सानी भयो। एउटा राम्रो कलाकार राम्रो उन्नत साधकमा उन्नति हुन सकेन भने त्यो कहाँको हो, त्यो क्षेत्रलाई असर पर्यो नि त त्यसले।
तर पछिल्लो समयमा गायक सिङ्गरहरू सर्भाइभ पनि हुन गाह्रो छ। यो अहिलेको लाइट बजार जुन छ, यो कमर्सियल बजार, यो बजारलाई ध्यान दिएन भने फेरि सर्भाइभ हुन पनि त गाह्रो छ नि त स्रष्टाहरूलाई।
यस्तो हुन्छ, सर्भाइभ भन्ने कुरा म मेरो व्यक्तिगत हिसाबले मान्छेहरूले कुनै कुरामा यदि हात हाल्छ भने उसले भोको रहने क्षमता पनि राख्नुपर्छ, तब मात्रै ऊ राम्रो साधक बन्न सक्छ कुनै पनि क्षेत्रमा। जस्तै तपाईँले व्यापार गर्नुभयो भने एकैचोटि म अरबपति खरबपति बन्छु भनेर त तपाईँले त्यो त सम्भावना छैन नि त। कैयौँ दुःख कष्ट उठाएर मात्रै त्यो स्टेज प्राप्त हुनसक्छ, नहुन पनि सक्छ। सङ्गीतमा पनि पहिला सर्भाइभल कसरी हुने भन्ने कुरा सोच्नुभन्दा पनि म त्यसको ज्ञाता कसरी हुने भन्ने कुरामा बढी ध्यान दियो भने मलाई लाग्छ सरस्वती माताले कुनै पनि साधकलाई भोको मार्दैन भन्ने लाग्छ। म त मार्केटमा कहिले गइनँ, तर म त कहिल्यै भोको मरेन। सन्तुष्टि कतिको कुरामा लिने भन्ने कुरा हो कि मेन चाहिँ।
सुदूरपश्चिम कर्णाली, काली कर्णालीलाई मध्यनजर गरेर देउडा आइडल आयोजना गर्ने कुरा चल्यो, प्रेसमिट पनि भयो र त्यसमा तपाईँ जजको रूपमा पनि अनुबन्धित हुनुभएको छ। यो चाहिँ यो क्षेत्रीय एउटा भाषालाई लिएर यो जुन आइडल बनाइँदैछ, यो आइडल आफैमा फराकिलो कुरा हो, विश्वव्यापी कुरा हो। हामीले विश्वमा छरिएका नेपाली दर्शकलाई कति समेट्न सक्छौँ यसमा, त्यस्ता स्रष्टाहरूलाई कति समेट्न सकिन्छ, त्यो कति प्रभावकारी होला,
अब यो चाहिँ जहाँसम्म मलाई यो कम्पिटिसनहरू, यो आइडलहरूको कुराहरू छ, म यो व्यक्तिगत रूपमा यसको पक्षधर होइन, किनभने म साधनामा विश्वास राख्छु। कुनै व्यक्ति चाहिँ त्यो आइडलमा गएर चाहिँ उसलाई एउटा उसको प्रतिभा प्रफुष्टन हुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। किनभने जहाँ भोटिङको आधारमा निर्णय हुन्छ त्यहाँ रियल प्रतिभा तपाईँ कसरी खोज्नुहुन्छ? रियल प्रतिभा त्यहाँ कहिले पनि आउँदैन। अब त्यसले एउटा सकारात्मक के दिन सक्छ भन्दाखेरि, जस्तो अब तपाईँले क्षेत्रीय हिसाबले किन राखियो भन्ने प्रश्न गर्नुभयो, त्यसको कारण के भन्दाखेरि अब देउडाको मात्रै स्पेसल राख्ने योजना उहाँहरूको थियो होला। अब म त्यो समितिमा त छैन, मलाई त उहाँहरूले एउटा त्यसको लागि हेरिदिनुहोस् भन्नुभएको थियो। मैले ल हाम्रो आफ्नो कल्चरको लागि मैले गएर त्यहाँ के हुन्छ भने म तयार छु भनेर त्यसरी तयार भएको हो। मेरो उहाँहरूलाई शुभकामना पनि छ। तर म त्यहाँ के देख्छु भन्दा जस्तै देउडा मात्रैलाई राख्दाखेरि अब देउडा त पूर्वको मान्छेले त गाउन सक्दैन होइन, अब पूर्वको मान्छेलाई त्यसमा इन्क्लुड कसरी गराउनुहुन्छ, त्यो सम्भव छैन।
कसरी गर्नु?
उहाँहरूले देउडा आइडल भनेर भन्नुभयो, त्यस कारणले अब काली कर्णालीमै देउडा हुने हो, त्यस कारणले त्यो क्षेत्र चाहिँ नि चुज गर्नु ठिकै हो जस्तो लाग्छ मलाई। अझ मलाई त के लाग्छ भन्दाखेरि कुमाउँ गढवालसम्मको क्षेत्रलाई पनि समावेश गराउनु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। मानस खण्ड पुरैलाई लिनु पर्थ्यो भन्ने लाग्छ, किनभने उता पनि त देउडा गाउँ छ नि।
तपाईँले आँसुका गीतहरू बढी गाउनुभयो, तपाईँ भावुक पनि हुनुहुन्छ, तपाईँले गाउँदाखेरि शरीरका रौँहरू उठ्छन् र तपाईँका एल्बमका नामहरू पनि आँसु 1, आँसु 2, आँसु 3 यसरी छ। आँसुप्रति तपाईँको यति लगाव, यति विघ्न लगाव चाहिँ किन?
हेर्नुहोस्, आँसु दुई किसिमले आउँछन्, कि त मान्छे धेरै दुखी भयो भने आउँछ, कि त धेरै खुसी भयो भने आउँछ। अब खुसी कसरी हुन्छ भन्दा जब तपाईँलाई कुनै कुराले छुन्छ नि, भित्र हृदयलाई छुन्छ नि, जब त्यहाँनिर त्यो भित्र त वीणा छ नि त, एउटा तार छ, त्यहाँ तारले सजी सजावट ट्युनिङ भएको वीणा छ। कुनै आँखाले कुनै बाहिरको यस्तो टचेबल दृश्य देख्छ, त्यो दृश्यले चाहिँ त्यो वीणाको तारमाथि हिर्काउँछ क्या, त्यसको ध्वनि उत्पन्न हुन्छ। जब त्यो हृदयदेखि जब कानमा पुग्छ त्यो त्यसपछि आँखाले त्यो असर गर्छ। मलाई चाहिँ के लाग्छ भने कुनै कुराले, चाहे त्यो साहित्यले होस्, चाहे त्यो भावनाले होस्, चाहे त्यो व्यवहारले होस्, चाहे जुनसुकै कुराले होस्, यदि मेरो हृदयलाई छोयो भने मेरो आँखाबाट कतिखेर आँसु निस्किन्छ म आफैले पत्ता पाउँदिनँ। त्यसैले गर्दाखेरि त्यो मैले गाउने कुरा भनेको दुःखले होइन कि भावनाले हो। म भावनात्मक मान्छे छु, अलिकता इमोसनल छु म मान्छे। यो एउटा कमजोरी पनि हुनसक्छ, तर मलाई के लाग्छ भने मलाई मेरो यो स्वभाव हो। अब मान्छेसँग हृदय त छ नि त, हृदयले त केही न केही त इफेक्ट त गर्छ नि होइन। हृदय नै भएन भने त जिन्दगी जिउनुको के मजा भयो भन्ने पनि लाग्छ मलाई चाहिँ।
भावनाले मान्छेलाई क्रिएटिभ बनाउँछ है।
एकदम एकदम हो, दुःखको आँसु होइन त्यो।
रुनु भएको छ कुनै घुम्ती मोडमा?
रुने त मेरो स्वभावै भयो। म पढाउँदाखेरि पनि कुनै कुरा, अब जस्तै मैले कुनै विद्वानहरूको बारेमा केही जीवनी पढाउनु पर्यो वा गाउँदाखेरि कुनै एउटा राम्रो चिजहरू गलाबाट निस्कियो, अर्कालाई सिकाउँदा उसको पनि निस्कियो भने मलाई आँसु निस्किहाल्छ। ओहो, भर्खर सिकिराखेको विद्यार्थीले कस्तो राम्रो चिज निकाल्यो गलामा, त्यो हामीले जब कि दसौँ वर्ष लगाएर त्यो गलामा निकालेका थियौँ भन्ने किसिमको खुसी लागेर म रुन्छु। कुनै बेला म धुन कम्पोज गर्छु, त्यति बेला पनि जब भित्रदेखि त्यो भित्र एउटा कम्पोज गर्दा मेरो के हुन्छ भन्दाखेरि कि पहिला त्यो सब साहित्यलाई म केही दिन पढ्छु। कसैले मलाई गीत दिनुभयो भने म धेरै दिनसम्म पढ्छु, त्यो एक दिनमा म बुझ्दैन, सामान्य बुझिन्छ, तर त्यसको गहिराइ खोज्दै जान्छु खोज्दै जान्छु खोज्दै जान्छु। म धुनमा जाँदिनँ, पहिला पहिला त्यसको गहिराइमा जान्छु, उसले के भन्नु खोजेको हो।
यद्यपि कुनै दिन यस्तो होस् कि मैले धुन त म अहिलेको अहिले 10वटा निकालिदिन सक्छु, 20वटा निकालिदिन सक्छु, के त्यो साहित्यको लागि त्यो धुन ठिक छ त भन्ने कुरा हो। त्यसैले म के लाग्छ भने पहिला मैले त्यसको साहित्य बुझ्नुपर्छ, त्यसको अर्थ खोज्नुपर्छ। म डिक्सनरी पल्टाउँछु, सोध्छु, सुन्छु, होइन, उ गर्छु, खोज्छु, त्यसलाई पढ्छु, धेरैपल्ट पढ्छु। त्यस पछाडि म जब त्यसको थोरै नजिक पुग्छु, त्यसपछि म भित्र जब त्यो शब्दले, त्यो साहित्यले मेरो भित्र जब असर गर्न थाल्छ, त्यसपछि एउटा धुन निस्किन्छ भित्रैदेखि। एक सबकन्सियसबाट के आउँछ, एउटा धुन आउँछ, त्यसलाई मेरो कानले ठम्म्याउँछु, म आँखा चिम्लेर ठम्म्याउँछु, अनि त्यसलाई गलाबाट गाउने कोसिस गर्छु। अब उसले एउटा धुन भनेको हुन्छ, मेरो गलाले अर्कै धुन गाइरहेको हुन्छ, त्यो जस्तो आउँदैन। फेरि सुन्छु, फेरि सुन्छु, होइन, फेरि कोसिस गर्छु, पऱ्यो दुई चारपल्ट त्यसले भने जस्तो थोरै थोरै निस्कियो थाल्यो भने अनि आँखाबाट आँसु झर्न थाल्छ, ओहो भन्ने फेरि बडो आनन्द आउँछ। फेरि त्यसलाई म धेरैपल्ट रिपिट गर्दै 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 गाउँछु, आफै त्यो त्यहाँनिर आँसुहरूको बर्सात हुन्छ। कुनै पनि धुन आजसम्म मैले नरोएर कहिले पनि कम्पोज गर्न सकेको छैन, त्यस्तो हुन्छ।
पछिल्लो समयमा गीत सङ्गीतहरू हेर्ने जमानाको बनेको छ, नहेरिकन त्यो चित्त बुझ्दैन, नहेरिकन दर्शकको भ्युज पाइँदैन, त्यस्तो अवस्था छ। तर तपाईँले आफ्नो गीत जसरी रेकर्ड गर्नुभएको थियो त्यसरी राखिदिनु भएको छ। यो तपाईँले भावनाको लागि, आत्माको लागि यसरी नै राम्रो हुन्छ भन्ने लागेर हो?
अब मेरो व्यक्तिगत धारणा के छ भने मैले मार्केट फोकस्ड गीतहरू कहिले पनि गाइनँ र गाउँदा पनि म गाउँदिनँ। मलाई कुनै मित्रले शब्द दिनुभयो, मलाई मन छोयो भने आफैले धुन निस्कियो भने म कुनै दिन गाउन सक्छु वा म गाउँदिनँ। जब म कुनै अर्कोले सुनोस् वा अर्कोको लागि गर्दैछु भन्ने लाग्दैन भने त मलाई त्यो जरुरतै भएन। म त आफ्नो लागि गर्ने हो, मेरो अर्काइभको लागि गर्ने हो, मैले त सन्तुष्टि लिइसकेँ त्यसबाट, होइन। मलाई अर्को के लाग्छ भने गीत भनेको हेर्ने कुरा होइन, त्यहाँ त साहित्य छ, त्यो त सुन्ने कुरा हो, त्यो त बुझ्ने कुरा हो नि।
बुझ्ने कुरा हो, फिलिङ्स गर्ने कुरा हो।
भिडियोले के गर्छ, मैले यसलाई गलत अर्थमा नलियोस् कि जति पनि अब म्युजिक भिडियो खेल्ने जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको ठुलो राम्रो अब तालिम हुन्छ, उहाँहरूको सक्षमता हुन्छ, ठुलो टिम हुन्छ। त्यहाँ मेकअप म्यानदेखि लिएर क्यामराम्यानदेखि लिएर खेल्नेदेखि लिएर थुप्रै कुराहरू हुन्छन् त्यहाँ। उहाँहरूको पनि आफ्नो ठुलो साधना छ, मैले त्यसलाई सधैँ कदर गर्छु। तर गीतमा जब एउटा कहानी बनाएर तपाईँले काल्पनिक कहानी बनाएर जब एउटा प्रस्तुत गर्नुहुन्छ, जबकि अडियोमा सुन्दाखेरि जतिजनाले सुन्यो त्यतिवटा भिजुअल बन्छ क्या दिमागमा, होइन?
गुड, मिठो।
जब तपाईँले एउटा त्यो हजारौँ लाखौँ मान्छेहरूको कल्पनाशीलतालाई रोकेर एउटा कहानीमा तपाईँले एउटा कुनै साहित्यलाई केन्द्रित गर्नुहुन्छ भने त्यसको महत्त्व सिद्धिन्छ। एकछिनको लागि के हुन्छ, भिडियोको उनीहरूको अभिनयले गर्दा, त्यो टेक्निकल कुराले गर्दा मान्छेहरूले आनन्द लिन सक्छन्। आनन्द त लिन सक्दैनन्, मनोरञ्जन लिन सक्छन्, होइन? मनोरञ्जन लिन सक्छन्। त्यो भ्युजको हिसाबले, आजभोलिको हिसाबले युट्युबमा अलिक बढी रेसियोमा भ्युज जान सक्छ त्यसको। तर दूरगामी असर त्यसको के हुन्छ त भन्दाखेरि लाखौँ करोडौँ जुन एउटा भिजुअल बन्थ्यो दिमागमा मान्छेहरूको, त्यो भिजुअल आएर एउटा कुनै कहानी त्यो भिडियोको कहानीमा आएर सीमित भइदिन्छ। त्यो त धेरै ठुलो नोक्सानी हो नि त वास्तवमा भन्ने हो भने। मलाई चाहिँ त्यस्तो लाग्छ, यो मेरो व्यक्तिगत धारणा हो।
तर पछिल्लो समयमा गीत सङ्गीतमा लागेका स्रष्टाहरूले तपाईँ सादगी जीवन जिउनुपर्छ, हैन, साधारण जीवनशैलीलाई बढी फोकस गर्नुपर्छ, हामीलाई थोरै कुराले पनि पुग्छ, हामी किन धेरै महत्त्वाकांक्षा राख्ने, हामी सरल जीवनशैली बाँचे किन हुन्न, थोरै थोरै कुरामा किन खुसी नहुने, भावनासँग किन नखेल्ने, तपाईँका कुराहरू यस्ता आए। तपाईँ अलिक आध्यात्मतिर पनि रुचि राख्नुहुँदो रहेछ, अलिकति ध्यानलाई फोकस गर्नुहुँदो रहेछ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले आजसम्म ज्ञान खोजेको हो कि तपाईँले आजसम्म ध्यान खोजेको?
अब यस्तो हुन्छ क्या, ज्ञान भन्ने कुरा चाहिँ त्यसलाई अब कसरी बुझ्ने भन्दाखेरि ज्ञानको पनि दुई तिनवटा अर्थ हुनसक्छ। जस्तै अब किताबी ज्ञान, अब कुनै कुराको अनुभवबाट पाएको ज्ञान, किताबी ज्ञान र अनुभवबाट पाएको ज्ञानमा फरक छ। अब ध्यान भनेको के हो भन्दाखेरि प्र्याक्टिस हो, एक किसिमको अभ्यास हो, अभ्यास, होइन?
निरन्तरता।
कुनै कुराको अभ्यास, अभ्यासबाट जुन कुरा घट्छ त्यो नै, त्यसबाट जब ज्ञान प्राप्त हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। नत्र अब जस्तै मैले किताब पढेँ, के कतिवटा पाना याद गरेँ, कतिवटा कसको नाम याद गरेँ, कसको साहित्य याद गरेँ, कसको टेक्नोलोजीका कुरा दुनियाँभरको दिमागमा मैले भरेँ, होइन? मेरो त्यो सारा त्यो हार्ड डिस्क फुल गरेँ मैले भने अब त्यसले त फाइदा के गर्ने होइन, बरु मैले थोरै पढे पनि त्यो अब जीवनभरिका जो हाम्रो यात्रामा भइराख्ने कुराहरू छन् त्यसबाट हामीले त्यो घटना परिघटनाहरूबाट यदि अनुभव गरेर सिक्ने हो भने त्यो ज्ञान चाहिँ बलियो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँ अहिले तपाईँले माला पनि लगाउनु भएको छ तपोवन ओशो, रजनीश ओशोको, होइन? तपाईँलाई साधना सँगसँगै तपाईँलाई आध्यात्मतिर पनि रुचि रहेछ भन्ने कुरा यो मालाले पनि बुझाउँछ। विशेष गरेर तपाईँलाई आध्यात्मतिर रुचि चाहिँ किन बढ्यो, अथवा तपाईँको साधना र तपाईँको ध्यान अथवा आध्यात्मसँग कति अन्तर सम्बन्ध छ?
अब सङ्गीत भनेको चाहिँ आध्यात्मसँगै सम्बन्धित कुरा हो, शास्त्रीय सङ्गीत स्पेसली होइन। शास्त्रीय सङ्गीतमा के हुन्छ भन्दाखेरि माया प्रेमको यस्तो बिछोडको वेदनाको कुरा हुँदैन, त्यसमा केवल भक्ति भावनाको कुरा हुन्छ, भगवानको चर्चा हुन्छ त्यसमा। शास्त्रीय सङ्गीतका बन्दिस भनेको जस्तो गीत, त्यो जुन हामीले गीत गाउँछौँ, बन्दिसको अर्थ के हो भने सुर ताल राग भाव आदिको बन्धनमा बाँधिएको एक रचना जसलाई हामीले गाउँछौँ, त्यसको नाम हो बन्दिस। बन्दिस अब गीत पनि बन्दिस हो, तर अब शास्त्रीय सङ्गीतलाई चाहिँ शास्त्रीय नामबाटै भनिने भएको हुनाले शास्त्रीय सङ्गीतमा गाइने गीतलाई बन्दिस भन्ने गरियो, आम लाइट म्युजिकमा त्यसलाई बन्दिस भन्ने गरिएन, कसैलाई लोकगीत, कसैलाई आधुनिक, कसैलाई गजल भन्ने गरियो होइन। तर शास्त्रीय सङ्गीतको बन्दिसहरूमा के हुन्छ भन्दाखेरिमा पूर्णतया भगवानको चर्चा परिचर्चा हुन्छ, उनकै स्तुतिगान हुन्छ। त्यो शास्त्रीय सङ्गीत भनेको भगवानको स्तुतिगान हो। र त्यसको परम्परा पनि कस्तो हुन्छ भन्दा वर्षौँसम्म गुरुको सेवा गरेर होइन, गुरुजनको चाहिँ निर्देशनमा बसेर अनुशासनपूर्वक हृदयदेखि नै, त्यो थोपिएको अनुशासन होइन कि हृदयदेखि नै चाहिँ एकदम, किनभने आफ्नो साङ्गीतिक डुबानमा एउटा गहिरो गहिराइमा पुर्याउन सक्ने त एउटै व्यक्ति हुनुहुन्छ गुरु।
स्वविवेकले फुलेको ज्ञान।
उहाँसँग पङ्गा लियो भने त लाइफ चौपट भयो होइन। त्यस्तो संस्कारमा हुर्किएका हुन्छन् शास्त्रीय सङ्गीतका विद्यार्थीहरू भनौँ न। हाम्रो यहाँ त्यस्तो कल्चर छैन, तर शास्त्रीय सङ्गीतको कल्चर के हो भन्दाखेरिमा त्यस्तो हो, गुरुलाई चाहिँ भगवान् जस्तै मान्ने। त्यसले गर्दाखेरि पनि चाहिँ मेरो झुकाव त्यसरी गयो, सङ्गीतको पनि रुचि भयो। त्यस पछाडि आध्यात्म चाहिँ अब कस्तो कि हाम्रो अस्तित्व, अब अहिले कुनै भगवान्लाई नभनौँ, हामी कुनै धर्मसँग सम्बन्धित भगवान्लाई रहेर नभनौँ कि आखिर यो संसारमा चाहिँ हाम्रो शरीर पैदा भइरहेको छ, हामी मरिरहेका छौँ, हामी बाँचिरहेका छौँ, हामी सास लिइरहेका छौँ, त्यो कसरी भइरहेको छ त यो प्रक्रिया? कोही त छ नि त्यहाँ आखिर होइन, यो अस्तित्व त छ नि जहाँबाट यो सबै कुरा पैदा भइरहेको छ, नाश भइरहेको छ होइन, यो उत्पत्ति पनि भइरहेको छ, यसको नष्ट पनि भइरहेको छ। त्यो उत्पत्ति पनि हामीले गरेको होइन, नष्ट पनि हामीले गरेको होइन। एउटा सिस्टम जुन छ नि, एउटा युनिभर्सको सिस्टम, त्यो त कसैले चलाइरहेको छ नि त वास्तवमा। हो, आध्यात्म भनेको त्यही प्रकृतिको नियम अनुसार चल्ने जुन कला छ त्यो नै आध्यात्मिकता हो भन्ने लाग्छ मलाई चाहिँ।
आध्यात्म आफैलाई बुझ्नको लागि पनि खाँचो छ
एकदम
भने तपाईँले जीवनमा कहिलेकाहीँ निराशाबाट गुज्रिनु परेर आध्यात्मलाई रोज्नु भएको त होइन?
हो। निराशाहरू पनि आउँछन् जीवनमा, निराशाहरू आउँछन्। र जति पनि निराशा नआयो भने आध्यात्ममा मान्छे लाग्दै सक्दैन कि। त्यो गुरुहरूको पछाडि जति पनि तपाईँ भिड देख्नुहुन्छ त्यो दुखीहरूको समूह हो क्या एक किसिमले। पछि गएर जब कतिपयले चाहिँ आफैलाई भोग्दै भोग्दै जाँदा भोग्दै जाँदा जस्तो एउटा कुनै निराशाजनक कुनै घटनाबाट ऊ एउटा उसको शिकार हुन्छ, त्यसपछि त्यसबाट मुक्त हुन्छ, त्यसबाट सिक्दै जान्छ। फेरि अर्कोचोटि उसलाई अर्को त्यस्तै के पर्यो भने ए पहिलाको घटनाले उसलाई सम्झाउँछ।
शास्त्रीय सङ्गीत साधनाबाट सृजना हुन्छ, त्यसमा मेहनत गर्नुपर्छ, डुब्नुपर्छ, आध्यात्म पनि ध्यान गर्नुपर्छ। यो दुवै आध्यात्मले शास्त्रीय सङ्गीतलाई माथि उठाउन अथवा त्यसलाई बुझ्न कतिको भूमिका खेल्छ?
अब आध्यात्मले शास्त्रीय सङ्गीतलाई माथि उठाउने भन्दा पनि अब आध्यात्ममा चाहिँ प्रत्येक उसमा चाहिँ के छ भन्दाखेरि एउटा सङ्गीतको माध्यमले चाहिँ नि के आध्यात्ममा लाग्न प्रेरित गर्छ। आध्यात्ममा लाग्ने मान्छेहरूलाई चाहिँ सङ्गीतले सपोर्ट गर्छ वास्तवमा भन्ने हो भने। आध्यात्मले त आध्यात्म त एउटा मुख्य कुरा भइ नै हाल्यो, तर के छ भने आध्यात्म लाग्ने मान्छेहरू पनि आध्यात्मिक भइहालेको हुँदैन नि त। अब जस्तै कुनै मै अब गुरु ओशो शिष्य छु भने म नै त्यस्तो धेरै ठुलो विद्वान त होइन, हामी अज्ञानी भएर त गुरु कहाँ जाने हो नि वास्तवमा भन्ने हो भने होइन।
त भजनको माध्यमले, भगवानको कीर्तनको माध्यमले जब हामीलाई ट्रिट गरिन्छ, जब हामी भजन सुन्छौँ, हाम्रो दिमागमा, हाम्रो हृदयमा त्यसको छुट्टै प्रभाव पर्छ। जस्तो पार्टी सङ सुन्यो भने त्यसको छुट्टै प्रभाव पर्छ, कमेडी सुन्यो त्यसको छुट्टै प्रभाव पर्छ, हैन। त शास्त्रीय सङ्गीतमा बढीजसो भक्ति भावनाका कुराहरू धेरै हुने भएको हुनाले आध्यात्मसँग त्यसको एकदम माछा पानीको सम्बन्ध भनौँ न, अझै थोपा र समुद्र जस्तो भनौँ न। तपाईँ जुनलाई थोपा मान्नुहुन्छ, जुनलाई समुद्र मान्नुहुन्छ, दुइटै एउटैमा मिलाइदियो भने हुने कुरा त एउटै हो।
नेपालमा चाहिँ, नेपालको कन्डिसनमा चाहिँ शास्त्रीय सङ्गीतको अवस्था, अझ यसलाई सरल ढङ्गले भन्दा शास्त्रीय सङ्गीतको अवस्था, यसको बजार, यसको बुझाइ कस्तो छ नेपालीमा?
ओहो, यो चाहिँ तपाईँले वास्तवमा हाम्रो शास्त्रीय सङ्गीत समाजको लागि एकदमै आजको बेस्ट क्वेसन सोध्नुभयो, तपाईँलाई धन्यवाद। यो शास्त्रीय सङ्गीत नेपालमा चाहिँ अब हामी सबै आफ्नो आफ्नो तरिकाबाट कोसिस गरिरहेका छौँ। शास्त्रीय सङ्गीत सबैभन्दा सङ्गीतको जरो हो, मूल हो भन्ने कुरा चाहिँ शास्त्रीय सङ्गीतमा लाग्ने मान्छेहरूलाई थाहा छ। त्यस कारणले वर्षौँसम्म अहोरात्र खटेर हामी अभ्यास गर्छौँ, आफ्नो सम्पर्कमा आउनेहरूलाई अभ्यास गराउँछौँ। तर अब कस्तो छ भन्दा अघि तपाईँले भन्नुभयो अब आजको भोलि हिट हुने, भाइरल हुने, अब यो संस्कृति जुन हाम्रो सङ्गीत समाजमा छ त्यसले गर्दाखेरि शास्त्रीय सङ्गीत चाहिँ निकै पछाडि परेको छ। किनकि शास्त्रीय सङ्गीत बुझ्नकै लागि पनि 8-10 वर्ष सिक्नुपर्छ, सुन्नलाई मात्रै पनि भनौँ न, गाउनलाई बजाउनलाई त त्यो अलग्गै कुरा भयो, यो जीवनले पुग्दैन। बुझ्ने हो, सुन्ने हो, जस्तै मैले राग गाएँ अथवा मेरो गुरुहरूले राग गाउनुभयो, हामीले सुन्यौँ भने पनि सुन्नलाई पनि उहाँले के गाउनु भएको हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, सिक्नु पऱ्यो होइन। यो कस्तो कठिन विधा छ, त्यस कारणले पनि यो अलि पछाडि छ। अब यो धेरै वर्ष लाग्ने भएको हुनाले पनि मान्छे आजको भोलि अहिलेको जमानामा कता कता टिकटक चलाएर अर्को के के गरेर होइन, अब त्यो सञ्जालहरूको प्रयोग गरेर, टेक्नोलोजीको प्रयोग गरेर अहिले मान्छेहरू आम मान्छेहरूको अगाडि आफूलाई उभ्याउन सक्छन्, हिट गर्न सक्छन्। मान्छे अहिले त्यतातिर लागेको छ क्या, साधनाकोतिर भन्दा पनि। तर भविष्यमा ऊ एक दिन सेलिब्रेटी भइसकेपछि उसलाई सङ्गीतज्ञहरूकै माझमा उभिनुपर्छ। एक दिन उसलाई पछुतो अवश्य हुन्छ कि ओहो मैले सङ्गीत नबुझेरै आएछु। नाम त एक दिन कुनै दिन आउँछ नि त मान्छेको, तर ज्ञान भन्ने कुरा त आउँदैन, त्यो नाम आएर ज्ञान आउने होइन। हाम्रो शास्त्रीय सङ्गीतलाई चाहिँ यो सङ्गीतको जुन कल्चर छ अहिले, नेपाली सङ्गीतको कल्चर, भाइरल संस्कृति जसलाई भनिन्छ अहिले स्पष्ट भाषामा, आजको भोलि ऊ भइहाल्ने, भ्युजको आधारमा त्यसलाई ठुलो मान्ने या ब्रान्डिङ लेभलमा राख्ने, यो ठुलो गाएको, यो सानो गाएको, यो हिरो यस्तो हो उस्तो हो, यसको यति भ्युज छ भन्ने आधारमा जुन मापदण्डित गरिन्छ नि, त्यसले गर्दाखेरि के भइरहेको छ भन्दा यो शास्त्रीय सङ्गीत चाहिँ एकदम पछाडि परेको छ। एक दोस्रो कुरो मुख्यतः राज्यकै नीति हो। राज्यको नीति चाहिँ अघि पनि भन्यौँ हामीले, राज्यले यस्ता कला संस्कृतिका कुराहरूमा केही पनि चाहिँ नि लगानी गरेको छैन। अब जम्मा 2-3 कलेज छन् सङ्गीतको पढाइ हुने, Lalit Kala campus, RR campus, PK campus, एक दुईवटा +2 कलेजहरू भने हामी कहाँ 77वटा जिल्ला छन्। काठमाडौँमा 3-4वटा कलेजले 77वटा जिल्लाका व्यक्तिहरूलाई सङ्गीतको प्यास मेटाउन सक्छ? वा भनौँ ताप्लेजुङको मान्छे काठमाडौँमा डेरा गरेर काठमाडौँमा ललित कलामा जोइन गराउन सक्छ? बझाङको मान्छे, दार्चुलाको मान्छे होइन, कर्णालीको मान्छे आएर उसले चाहिँ नि सङ्गीत सिक्छ। ल मानौँ कसैले ऋणदान गरेर डेरा गरेर ललित कलामा मास्टर डिग्री पास गर्यो अरे मानौँ, अब त्यसको लागि प्लेटफर्म कहाँ त? 4 वर्ष इन्जिनियरिङ गरेको मान्छेले वा एमबिबिएस गरेको मान्छेले धेरै ठुलो जागिर पाउँछ भने सङ्गीतमा त 50 वर्ष तालु खुइल्याउने हो भने पनि केही पाउँदैन, किन राज्यमा त्यसको स्कोपै छैन। यस्तो छ क्या। त्यसले गर्दाखेरि शास्त्रीय सङ्गीतमा अब मान्छेहरूले आत्मसन्तुष्टिको लागि लिइरहेका छन्, तर सबै मान्छे जोगी त हुन सक्दैनन्। ऊ पनि एउटा नागरिक हो देशको, उसले पनि त बाँच्न पाउनुपर्छ होइन। त्यो हिसाब किताबको लागि हेर्ने हो भने निराशाजनक नै छ। अब देशको सङ्गीतलाई एउटा जराको रूपले हुर्काइराखेको अवस्थाको हिसाबले भन्ने हो भने गर्विलो क्षण नै हो त्यो। शास्त्रीय सङ्गीतले सारा सङ्गीतलाई हुर्काइराखेको छ, त्यो चाहिँ एउटा गर्विलो क्षण हो।
भारतमा शास्त्रीय सङ्गीतलाई उठाउन बलिउड फिल्मले ठुलो भूमिका खेलेको छ। सिनेमाहरूले शास्त्रीय सङ्गीत प्रयोग गरिरहेको छ, आफ्नो ब्याकग्राउन्ड स्कोर शास्त्रीय सङ्गीत बनाइरहेको कारणले त्यसको बजार अझ फराकिलो बनेको छ। नेपालमा नेपाली सिनेमा यति बन्छन् तर शास्त्रीय सङ्गीत चाहिँ एउटा सीमित भिडियोमा अथवा रेकर्डिङ स्टुडियोमा अथवा सीमित मञ्चहरूमा मात्रै हुनु परेको छ यो। अनि यस्तो अवस्थामा नयाँ पुस्तालाई चाहिँ कसरी सिक्ने, नयाँ पुस्ता यसमा कसरी आकर्षित हुने र तपाईँले अहिले पढाइरहेका विद्यार्थीहरूको रुचि शास्त्रीय सङ्गीतप्रति कस्तो छ?
शास्त्रीय सङ्गीतप्रतिको रुचि चाहिँ मान्छेहरूमा छ, तर त्यही त भने हाम्रो संस्कृति जुन छ नि, आजको भोलि गायक बनिहाल्ने, आजको भोलि त्यो प्राप्तिमा गइहाल्ने भन्ने किसिमको जुन कन्सेप्ट छ, त्यसले गर्दाखेरि मान्छे धेरै लामो समय टिक्न सक्दैन। बढीजसो अब जस्तै मैले 2000 जनालाई सङ्गीत सिकाएँ भने 2-4 जना मात्रै त्यो चाहिँ नि हासिल गर्न सक्षम हुन्छ। किनभने कतिपयलाई अब पारिवारिक फाइनेन्सियल बाध्यता छ, अब किनभने टाढाबाट काठमाडौँ आएर बस्नुपर्छ, कतिपयलाई कोठा भाडा तिर्नै सक्दैन आदि इत्यादि पनि हाम्रा समस्याहरू छन्। त्यसको निराकरण एउटै हो, ठाउँ ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा त्यस्तो चाहिने लागू गरिदियो भने होइन, सङ्गीतको पढाइ हुने, जस्तो प्राइमरी लेभलदेखि नै सङ्गीत सरकारी रूपमा पढ्न पाउने व्यवस्था भइदियो भने त सङ्गीतको लागि काठमाडौँ आउनु पर्दैन। जुन तपाईँले अहिले बलिउडको कुरा गर्नुभयो होइन, त्यहाँ अब उनीहरूले शास्त्रीय सङ्गीतको भरपुर प्रयोग गर्छन्, हाम्रो चलचित्रमा किन भएन भन्ने कुरा गर्नुभयो। किन भन्दाखेरि यहाँ अघि त्यही कुरा आउँछ, लगानी अब जस्तै आइटम सङबाट लगानी उठ्छ भने उनीहरूले शास्त्रीय सङ्गीत त कोहीले सुनिदिँदैन होइन, किन लगाउँछ उनीहरूले त्यस्तो, अब उसलाई किन त्यस्तो हुन्छ। अब इन्डियामा त बलिउड मात्रै होइन, त्यहाँको त सरकारले पनि होइन प्रत्येक प्राइमेरी लेभलदेखि नै पिएचडीसम्म पढ्ने व्यवस्था गरेको छ होइन। त्यहाँ त ठाउँ ठाउँमा जागिर पाइन्छ सङ्गीतकारहरूलाई। एउटा इन्जिनियर बन्नु र एउटा सङ्गीतज्ञ बन्नुमा केही फरक मान्दैन उनीहरूले। इन्जिनियरिङ पनि पढिरहेको हुन्छ त्यही घरको बच्चा, त्यही बच्चाले सङ्गीत पनि सिकिरहेको हुन्छ। हाम्रो यहाँ के कल्चर छ भने सङ्गीत सिक्यो भने बच्चा बिग्रिन्छ भन्ने छ। किन भन्दा सङ्गीत सिक्यो भने जागिर कहीँ पाउँदैन, भोको मर्नुपर्छ उसले होइन। कि त अब त्यही भाइरल संस्कृतिबाट हिट भएर कतै देश विदेश घुमेर अलिअलि पैसा कमायो भने त्यो छुट्टै कुरा हो, नत्र सङ्गीत सिकेर म भोलि नेपालमा के गरौँला र जीवन बाँचौँला भन्यो भने त्यो बडो गाह्रो छ अहिलेको लागि।
हुन्छ सर, मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ?
म त के बोल्छु के भन्छु नै थाहा हुँदैन। यहाँले बोलाउनु भयो, यो देशसञ्चार मिडियाप्रति र यहाँप्रति म धेरै आभारी छु र मेरा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म मेरो प्रणाम भन्न चाहन्छु। यहाँहरूले बोलाउनु भयो, देशसञ्चार म आफै पनि धेरै हेरिराख्ने मिडिया हो, एकदम मनपर्ने मिडिया हो।
हुन्छ सर, तपाईँ जसरी चर्चामा आउनुभएको छ अझै हिट हुनुहोस्, अझै चर्चामा आउनुहोस्। देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।